एकदम डाँडो।
फुल हालेको।
दोलखा बजार पार्क, दोलखा बजार माथिको पार्कको पुल, झुलुङ्गे पुल। मान्छेहरू दर्शालु भक्तजनहरू दोलखा भीमसेन मन्दिरमा आइसकेपछि घुम्नलाई बनाएको पुल रहेको छ। यसमा सानो जङ्गल छ, जङ्गलको पार्क छ र पार्क पनि छ हाम्रोमा। थोरै हामी त्यहाँ जानेछौँ, अहिले देखाउँछौँ तपाईँहरूलाई। टपमा यो दोलखा बजारको टपको हाइस्ट माथि टपमा छौँ हामी यहाँ। यहाँ टावरहरू पनि छ, यहाँ नेटको टावरहरू हो, एनसेल एनटिसी कुन हो हिँड्यो थाहा भएन।
भारी मान्छे
हुन्छ, डराउनु हुँदैन सुनिनु चाहिँ। यो डर्सेर पनि छ यहाँ मेरो छोरो, महा डर्सेर यो छोरो डर्सेर नम्बर 1 डर्सेर यो। ए यो झुलुङ्गे पनि तलको यो रोड रहेको छ, यो गाउँको रोड होला, यो गाउँतिर जाने रोडमाथि यहाँ पुलमा छौँ। यहाँ पुलमा थोरै आउने यहाँ भीमसेन थान मन्दिरमा आउने दर्शक दर्शालुहरूलाई यसो रमणीय बनाउनको लागि यसो ठाउँ हामीले। अनि यो छ त्यो यतातिरको कुन ठाउँको बजार हो थाहा भएन। यो कोसीको सिरान होला यो जहाँसम्म लाग्छ। यो तामाकोसीको सिरान रहेको छ यो है। तामाकोसीको सिरान यता रहेछ हामी बिर्दारी, हामी तामा सिरान यता जान सक्छौँ। तामाकोसीको सिरान मुखमाथि जरो यहाँ रहेछ। ठाउँ ठाउँबाट पहाडबाट झरना झरिसकेपछि त्यो झरनाहरू मिलेर बल्ल तामाकोसी बनेको रहेछ भन्ने थाहा भयो अहिले है। सिरान यहाँ रहेछ, लेक छ, लेकमाथि सिरान, यो सिरानको लेकबाट सिरान एउटा ठाउँ ठाउँबाट पहाडबाट झरेका चिराहरू छन् थुप्रै, त्यो चिराहरूले अनि यहाँ तपाईँको बनाएको रहेछ। र अझै पनि यहाँ माथि यो जङ्गलतिर जानलाई लेक अझै माथि लेक छ, लेकतिर जानलाई बाटो रहेको छ, सिँढी रहेको रहेछ। अब अहिले गइन्न हामी, टाइम पनि छैन। माथि थोरै माथि रमाउन जाने घुम्न जाने ठाउँ होला यो, जङ्गलतिरको ठाउँ होला यो। माथि जाने बाटो रहेको छ, यसरी सिँढी बनाएको छ। माथि पार्क छ, के बनाएको होला माथि, पिकनिक परिसर के होला खासै बनाएको, तर जाने बाटो सिँढीहरू बनाएको छ। मान्छे आओ जाऊ त्यति रहन्छ यो जङ्गलमा, भिड छाङ्गो भएको हुनाले नभएको होला। र हामी हेर्न सक्छौँ तामाकोसी सिरान यहाँ रहेको रहेछ है। मेरो तामा जुन तामाको सिरान तामाकोसी तल रहेछ, यो तामाको सिरानमाथि जुन यो झरनाहरू छाँगाहरू के भन्छ झरनाहरू ठाउँ खोला खोला मिलेर तामाकोसी ठुलो बनेको रहेछ। मेरो बुझाइमा छैन सिरान यो तामाकोसीको सिरास तामाकोसी यहाँ सिरान अन्तिम सिरान यहाँ रहेछ। तामाकोसीको अन्तिम सिरानमा माथि यहाँबाट रहेछ तामाकोसीको अन्तिम सिरान यो रहेको रहेछ है। अन्तिम सिरान तामाकोसीको सिरान यहाँ रहेछ तामाकोसी, हामी हेर्न सक्छौँ। अन्तिम सिरान तामाकोसी यहाँ रहेछ, तपाईँको हामीले हेर्न सक्छौँ दर्शकबिन। अनि त अन्तिम सिरान यहाँबाट बगेर तामाकोसी तलतिर बग्दो रहेछ। र हामी झुलुङ्गे पुलमा बाबु सर यसरी हिँड्दैछौँ। हामी झुलुङ्गे पुल के छोरो कहाँ आएको? चरीकोट हो त मन्दिर दोलखा।
होइन भीमसेन।
कस्तो लाग्यो? यता हेर न, राम्रो कस्तो लाग्यो तिमीलाई? घुम्यौ? दर्शन भोलि बिहान गर्ने होइन त, हो कि न? ल जाउँ अगाडि न, त्यस्तो गर्नु ठुलो मान्छे, हिँड्न अगाडि जाउँ जाउँ जाउँ। पानी शौचालय जहाँसम्म लाग्छ यहाँ पार्कमा आउने मान्छे सुविधा होला यो। माथि ठुलो एउटा पार्कहरू बनाएको रहेछ, माथि पनि पुग्छौँ हामी। जङ्गल उता।
बाबु आऊ।
गुड गुड। डाइरेक्टर को, कोरियोग्राफर को? घर कहाँ नानीहरूको?
हो।
ए हो, ए ल ल हेरौँ त टिकटक तिमीहरूको। कोरियोग्राफर को? स्टेप सिकाउनु को
कोही पनि होइन।
हो? ए टिचर हो स्टेप? ए गर न गर, खै त तिम्रो टिकटक गरेको?
तपाईँले भिडियो बनाएर बस्नु भएको छ अनि
अनि तिम्रो टिकटकमा बनाइदिउँ नि त, के भयो त नि?
होइन।
नबनाउने?
एकजना
ल ल
के सोच्ने के?
टावर नयाँ पार्क बनाएर छ, पार्कमा चढ्दैछौँ। यो दोलखा भीमसेन थान मन्दिरको माथि पार्कमा चढ्दैछौँ हामी। झुलुङ्गे पुल तपाईँलाई देखाएँ, झुलुङ्गे पुलको हामी घुमेर भीमसेन थान र हामी यताबाट माथि पार्कमा यसो अवलोकन यसो अब गर्न भोलि बिहान दर्शन गर्नुपर्ने छ। भोलि बिहान हामी दर्शन गर्न जान्छौँ भीमसेन थान मन्दिरमा। अब बेलुकाको समय अब बसियो, के गर्ने त भनिसकेपछि हामी चाहिँ यहाँ पार्कमा दर्शन गरौँ, घुमौँ र के अरे दर्शन हुँदैन घुमौँ, कस्तो रहेछ यहाँको भ्रमण गरौँ भनेर हामी यहाँ आएका छौँ। भ्रमण गर्दैछौँ है हामी। दोलखा भीमसेन थान मन्दिर चाहिँ माथि टपमा रहेको छ पार्क। तपाईँहरू दर्शन गर्न आउनु यसो घुम्न सक्नुहुन्छ। यहाँ आएर पार्कमा टपमा रहेको छ। अनि सरस्वतीको मन्दिर यसरी बनाएको छ यहाँ मूर्ति। पार्क मन्दिरमा छ दर्शन टपमा देवीको कुनै होला। सानो पार्क रहेको छ, सानो पार्कमा आएका छौँ। भीमसेन थान देवीको मन्दिरमा माथि पार्क रहेको देवीको यो पनि उत्पत्ति भएको ठाउँ होला, किनकि अल्गो ठाउँमा छ। देवी देवताहरू सबै अल्गो ठाउँ बस्ने गर्नुहुन्छ, उहाँहरूलाई अल्गो ठाउँ नै मनपर्ने गर्छ, त्यो कारणले सायद त्यो हुनसक्छ है। तामाकोसीको सिरान त मुख्य मुहान तामाकोसीको रहेको छ है, मुख्य मुहान सिरान रहेको छ। पार्यो गाउँ। ओ हिरो है, ओ हिरो, देवीको देवीको मन्दिर रहेको छ। भीमसेन थान देवीको मन्दिरमा हामी दर्शन आएको छौँ। माथि पार्कमा छौँ है हामी। यो पार्क छ, पार्कमा थोरै हामी रमाइलो गरेर घुमघाम गरेर हामी फेरि हिँड्नेछौँ। यहाँ खासै त्यस्तो महत्त्वपूर्ण धेरै त रहन्छ, तर देवीको केही यहाँ उत्पत्ति भएको हुनाले देवीको माथि उसलाई मन्दिर गएर राखेको रहेछ। गणेशको पनि छ अनि यहाँ देवीको पनि छ होइन।
एकछिन
हामीले पूर्ण रूपमा दर्शन सकेर, पूजा गरिसकेर, दर्शन गरेर भगवतीको हामी भीमसेन थान देवीको दर्शन सकेर हामी फर्किँदैछौँ। पूर्णमा दर्शन सकिसकेका छौँ, पूजा गरिसकेका छौँ। अब हामी लाग्दैछौँ यहाँबाट। अब यहाँको यात्रा अब काठमाडौँ है। ल जाउँ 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 जाउँ, अगाडि जाउँ, अगाडि।
5 मिनटमा बनाइदिनु
के खिच्ने हो र? ल जाउँ जाउँ, त्यस्तो ल होइन, बाइकमा गाह्रो हुन्छ। ल जाउँ ल ल
भान्जाको।
ल जान्छौँ। हामी दर्शन गरिसकेका छौँ। अब हामी तिम्रो लत्र्यो सल लत्र्यो भने दर्शन गरिसकेका छौँ। हामी पुनः फर्किँदैछौँ हामी यत्रो।
हामीहरू उता जाँदैछौँ।
अब हामी कहाँ छौँ?